परिवर्तन भएर चर्च आउँछु अरे। येशू बिना तपाईँ परिवर्तन हुँदैन। निको भएर हस्पिटल जाने हो। हस्पिटल कसो जाने हो? बिरामी भएको हस्पिटल जाने हो। तपाईँ जस्तो हुनुहुन्छ चर्चमा आउनु नछोड्नुहोस्, बाइबल पढ्नु नछोड्नुहोस्, चर्च आउनु नछोड्नुहोस्, बाँकी परमेश्वरले सम्हाल्नुहुन्छ। म तपाईँलाई भन्छु, तपाईँ जस्तो हुनुहुन्छ हो त्यस्तै आउनुहोस्। चर्च चाहिँ तपाईँलाई निको बनाउने ठाउँ हो, सोलुसन दिने ठाउँ हो। तिमी राम्रो मान्छे आऊ होइन, राम्रो पनि आऊ, सुध्रिन चाहने पनि आऊ। अब चाहँदै नचाहनेले चाहिँ भन्नु सक्दिनँ म। भित्र सुध्रिने चाहना छ, यीशु जस्तै हुने चाहना छ, पावलले जस्तै तपाईँको चित्कार छ, म जे गर्न चाहन्न त्यो गर्दैछु, जे गर्न चाहन्छु त्यो गर्न सक्दिनँ आए भन्नुहुन्छ भने पावलले अलि तलतिर भन्छ, त्यसको उत्तर चाहिँ मलाई त्यो हैसियत दिने चाहिँ येशू नै हुनुहुन्छ। हालेलुया। त्यसो भए तपाईँ येशू कहाँ आउने हो, येशू कहाँ आउने हो। तपाईँको सोलुसन येशूमा छ। तपाईँको जीवन बन्छै बन्छ, तपाईँको परिस्थिति बन्छै बन्छ, बन्धनमा छुटकारा हुन्छै हुन्छ। दानियललाई सिंहको खरबाट निकाल्नु हुने परमेश्वरलाई तपाईँलाई दासत्वबाट निकाल्नु हुन्छै हुन्छ, गरिबबाट निकाल्नु हुन्छै हुन्छ, ऋणबाट निकाल्नु हुन्छै हुन्छ, पाप स्वभावबाट निकाल्नु हुन्छै हुन्छ। तर तपाईँ परमेश्वरमा भरोसा राख्ने विश्वासी हुनु पर्यो। निरन्तर प्रार्थनामा प्रभुसँग झुन्डिरहने विश्वासी हुनु पर्यो। छोड्दै छोड्दिनँ प्रभु भनेर लाखी पर्नु पर्यो, कुस्ती लड्नुपर्छ। त्यसको जिन्दगीलाई परिवर्तन परमेश्वरले गर्नुहुन्छ हुन्छ। स्थिति परिस्थिति मनस्थितिलाई परिवर्तन गर्नुहुन्छ।